साथमा दिएको उसलाई पनि के छैन, होइन?
होइन, यस्तो हो कि हार जित केही भएन, तर त्यो बाँकी उसलाई हेन्सीलाई तान्नु नि उसले त्यो गलत गर्यो कि त्यो नतान्नु पर्ने हो।
हेन्सीले त्यो लास्टमा अलिकति मुख त्यो आफ्नो भिडियोलाई प्रमोट गर्नको लागि त्यो आएर तपाईँलाई गाली गरेको हो के?
अब आफ्नो आफ्नो चाहिँ नपरो भिडियोलाई प्रमोट गर्नु भने आफ्ना बाउलाई गाली गर्ने, आफ्ना आमालाई गाली गर्ने भन त।
त्यही हो कि मैले हेरिरहेको थिएँ नि त त्यहाँनिर, अनि त्यहाँ आएर गाली गरिरहेको थिएँ।
फेरि
त्यस्तोलाई कसले जोइन गरेको त त्यसलाई?
जे चिज पनि एउटा यस्तो हुन्छ कि ब्रान्डेड जे चिज पनि लिमिट हुन्छ कि खाना पनि लिमिटले खाइयो भने त्यो पाचन हुन्छ, ओभर खाइयो भने छेरोटी लाउँछ कि। त्यही भएर जे पनि चिजको एउटा हिसाब किताब हुन्छ, एउटा कन्ट्रोल हुन्छ कि ओभर गर्नु हुँदैन केही पनि चिज
त्यो त
फेरि अब त्यत्रो 50,000को बिचमा गाली गर्ने त कस्तो बुर्बकको ल भन त, त्यसको दिमाग छ? त्यत्रो भ्युवर्समा जस्तो अन्न खाने मान्छे भए त अर्कोतिर जान्छ, अर्कोतिर गएर चाहिँ नपर यसलाई जिता भने जस्तो भए पनि एउटै माटामा जन्मेको त के देशद्रोही हो?
तपाईँले हेन्सी आइसलाई के भन्न चाहनुहुन्छ त यो मञ्चबाट? ल भन्नुहोस् अन्तिम तपाईँको।
मैले केही पनि भन्दिनँ, तर एउटा नेपाली दाजुभाइ भएपछि जस्तो सुकै भए पनि चाहिनु नपरो, त्यस्तो शत्रुता पनि लिन हुन्न के।
हजुर,
ऐपछि लडाइँ झगडा सानो तिनो केही भए पनि परेको बेलामा एकसाथ हुनुपर्छ क्या। अब त्यस्तो व्यक्तिलाई मैले जिन्दगीमा कहिले पनि जोड्दिनँ त्यसलाई मैले। अब मैले पुरै जिन्दगी त्यसलाई मैले जोड्दै So के हो नि त, खतम भयो, के पायो त्यो?
लास्ट वर्ड welcome. खतम खतम।
अब उही कोही पाकिस्तानतिर गयो, कोही पाकिस्तानीहरूसित गएर जोडिन्छ, हामीलाई के मतलब भयो के?
होइन, अब तपाईँ पनि जल्दो बल्दो मान्छे हो, हेन्सी आइसले तपाईँलाई पनि बहुत रेस्पेक्ट गर्नुपर्ने हो, तर उसले आफ्नो भ्युवर्सको लागि चाहिँ तपाईँलाई गाली गरेको हो, मलाई थाहा छ त्यो दिन। तर त्यो जोड्ने मान्छे पनि गलत मान्छे नै हो, तर गलत मान्छे अब के थाहा त, ऊ त्यो मान्छे तपाईँसँग बिग म्याच खेल्ने मान्छे नै जोइन गरेको हो नि त खासमा त, होइन?
त्यही त।
अनि त्यही भएर पनि अब उसलाई थाहा थिएन, थाहा नभएको कारणले गर्दा लास्टमा तपाईँलाई शुभकामना दिएर तपाईँलाई गाली गर्यो, होइन? गाली गर्यो। तर पनि उसले गाली गरेको चाहिँ कारण चाहिँ के भन्दा उसको भ्युवर्सको लागि मात्रै गाली गरेको हो, मलाई थाहा छ। तर पनि राम्रो तरिकाले गेम खेलोस् न, इन्टरटेनमेन्ट गरोस् न, अनि पो कमाएको भ्युवर्स पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई है।
अब कसैले पनि जाति मानेका छैनन् क्या त्यति बेला त तिमीले चाहिनु पर्यो उसको तारिफ लिएर नबोल धेरै, तिमी पनि बेला बेलामा सन्कन्छौ हेर ब्रान्डेड होइन, तिम्रो पनि नियत ठिक छैन कि। मैले सिधा भनिदिन्छु, नराम्रो मान राम्रो।
मैले ए भगवान्, मैले तपाईँलाई अन्तिममा
फेरि कहाँ त्यत्रो प्रकार भिडियोको लागि चाहिँ नपरो, कन्टेन्टको लागि त्यत्रो मान्छेको माझ गाली गर्ने हो? एउटा गेम खेल्दैछौँ हामी नेपाली भएर, अब तिमी गेम खेल्दैछौ, तिम्रो खिलाफमा चाहिँ नपरो पाकिस्तानतिर गएर एउटा नेपालीले तिमीलाई गाली गर्यो भने तिमीलाई कस्तो लाग्छ भन त?
ए बाबा, मलाई त ठिक लाग्दैन। मैले पनि त तपाईँकै उसमा त बोलिरहेको छु नि त, म पनि तपाईँको सपोर्टमा त बोलिरहेको छु नि त।
त्यही भने कि त्यो त घाँस खाने हो कि त्यो पशु हो? सिधै भन्छु म त, मान्छे होइन त्यो। मान्छेले कहिले पनि चाहिनु जस्तो भए पनि त नेपाली हौँ नि त हामी त। अनि उसले भिडियो बनाएरै राखेको छ, त्यो भिडियोको लागि मात्रै भिडियो बनाएरै राखेको छ कि उसलाई चाहिँ जोन ओलीलाई जिताओ भनेर। त्यो कहाँसम्मको राम्रो होला भन त? के को दुश्मनी छ? कोही त्यसको साला मैले कोही जायदाद लिएको छु, त्यसको कोही घर लिएको छु, सम्पत्ति ल्याएको छु, कोही त्यसका परिवारलाई गाली गरिदिएको छु, केही गरेको छु मैले त्यति दुश्मनी लिन पर्ने?
मसँग त साथी पनि छैन, त्यो पनि हो। तर छोडेन बेला त्यस्तोलाई ब्लक हान्दिनँ के, तर कहाँ कहाँबाट जोडिन्छन् क्या तिनीहरू। अब बिग म्याचमा कति भयो तपाईँले नजोडेको, कहाँबाट जोड्यो क्या त्यो दिन तपाईँकोसँग देख्नुभयो नि, त्यो कहाँबाट दाउ हेरिरहेको रहेछ त, विचार गर्नुभयो नि।
उसलाई दाउ कहाँबाट लाउने हो भने चाहिँ कस्तो कुरा बुझ्दैन तिमीले। उसको बडमा जाँदै बस्दै गर्छौ दिनदिनै, देखेनौ तिमीले? के हेर्छौ तिमीले टिकटक?
म त हेरेको छुइनँ त्यसलाई, म त भेना मैले उसलाई फलो पनि गरेको छुइनँ, म जाँदैन के त्यसरी, म जाँदै जाँदैन के। 11वटा गाइछहरू टुट पढौँ गाइछहरू, आज सखाप बनाउने हो, आज सखाप खलास। 11वटा गाइछहरू टुट पढौँ, मिस्टर विमल welcome. खोइ त 11वटा गाइछहरू फटाफट गरौँ त। दारी खोइ, जुङ्गा खोइ, कपाल खोइ, कति सोधे आउन् साथीहरू, छैन त मैले काटेँ त। मेरो भेना जस्तै म हुन पाइनँ, भेना जस्तो फ्रेन्च कट राख्न पाइनँ मैले, के अचम्म यार। म यो राख्न चाहन्छु, भेनाको जस्तै बाल यस्तो बनाउन चाहन्छु, के अब दुखाइ भयो। Let's go गाइछहरू 11वटा। कसले हम्मर हानु उताबाट यार।
Okay, let's go guys, let's go, let's go. Cool boy.
यहाँ के भने यार ब्रान्डेडले हेन्सीसँग जोडेर अर्कै कुरा गर्छ, तपाईँसँग अर्को कुरा।
मैले गलत जोडेको छैन है, तपाईँले देख्नु भएको छ भने मलाई भन्नु, पहिलादेखि म जोड्दैन पनि, म जाँदैन पनि, म आफ्नै दिमागमा तनावमा छु। त्यो भ्युवर्सको कामै यही हो कि मान्छे मरवाउने काम गर्छन्। मलाई यही भ्युवर्सले झन्डै मरवाएको होइन, तपाईँलाई थाहा छ त मेरो केस। यही भ्युवर्स हो कि मान्छेलाई उरुक उरुक बनाउने अनि मान्छे लगेर जाग्दिने, सपोर्ट भन्ने केही पनि छैन, जाग्ने उन लगेर।
कहिले फेरि
अनि यो भ्युवर्सको यही काम हो कि किन हटाइस किन गरिस्, यहीले नै यस्तो यस्तो बुरुक बुरुक बनाउँछ भ्युवर्सले, लगेर जाग्दिन्छ। सपोर्ट भन्ने छैन। अब तपाईँलाई कहीँ गएर प्रब्लम आउँछ, तपाईँलाई बोल्ने मान्छे एउटा पनि हुँदैन यहाँ।
हुँदैन, हुँदैन।
यो भ्युवर्सले बोल्छ तपाईँकोमा बुरुक बुरुक बनाउने यसरी जुरुक जुरुक काम छैन।
निकालिदिन्छ, त्यहाँबाट परेको बेलामा सब पछाडि गरिदिन्छ, कसैले साथ दिन्छ तेजेन्द्र welcome. त्यही भएर आफूले के गर्ने हो आफै सोच्ने हो कि आफ्नै हिसाबले जाने।
आफै सोच्ने हो।